नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, के के कुरामा परिवर्तन हुन्छ अर्थतन्त्रका सूचकहरूमा?
क्वेसनले अलि धेरै ब्रोडर कुराहरू राखेको छ। हुन त अब बजेट, नेपाल सरकारको बजेट नीति कार्यक्रमहरू आइ पनि सकेको र हामी आर्थिक ऐन विनियोजन ऐनहरू पनि आइसकेको छ। आर्थिक ऐनले हाम्रो प्रचलित कानुनहरू जस्तो भन्सार ऐन, आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन लगायतका ऐनहरूमा समसामयिक सुधारहरू पनि गरेका छ, जुन बजेटमा पनि उल्लेख भएका विषयहरू छन्। जस्तो हामीले आयात गर्दाखेरि उद्योगको आयात गर्ने जुन सामानहरू छ, कच्चा पदार्थ र सेमी फिनिस अथवा फिनिस प्रडक्टमा कमसेकम एक तहको दर फरक पार्छौँ भनेर हाम्रो आर्थिक ऐनले त्यो व्यवस्था पनि गरेको छ, उल्लेख पनि गरेको छ। त्यो लगायत हामी कर प्रशासनमा समसामयिक सुधारहरू हामी धेरै गरेका छौँ, जुन लामो समयदेखि अनयुज भएका र अलिकति असान्दर्भिक देखेका करका दरहरू पनि हामीले यो आर्थिक ऐनले समायोजन पनि गरेका छ, जसले समग्र हाम्रो कर प्रशासन, यसको व्यवस्थापन र राजस्व परिचालन अथवा सङ्कलनमा त्यसले सकारात्मक योगदान दिन्छ भन्ने हाम्रो अपेक्षा हो। अर्को अब पुँजीगत खर्च र अब यो वर्ष विविध कारणवश पुँजीगत खर्च अलिकति कम भयो, त्यो हामी सबैलाई विदितै छ। यसलाई मध्यनजर गरेर आगामी वर्ष हामीले पुँजीगत खर्चलाई बढाउने सन्दर्भमा बजेटिङ अथवा प्लानिङदेखि नै रिजल्टसँग टाइअप गरेर बजेट विनियोजन गरेको छ, जसले गर्दा आगामी वर्ष पुँजीगत खर्च अथवा हामीले जुन विनियोजन पुँजीगत शीर्षकमा बजेट विनियोजन गरेका छौँ त्यो खर्च हुन्छ र त्यसमा उल्लेख्य सुधार हुन्छ भन्ने अपेक्षा छ। जस्तो ठ्याक्कै भन्दा र हामीले सार्वजनिक खरिद ऐन र नियमावली संशोधन गरेका छौँ, जसले यो हाम्रो प्रक्रियालाई अझ सरल बनाउने र टाइममा प्रक्रिया गर्न सक्ने त्यो मार्ग प्रशस्त गरेका छ।
हजुर।
त्यस्तै हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा रकमान्तर गर्ने लगायतका अधिकारहरू सम्बन्धित लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयको सचिवज्यूलाई नै त्यो अधिकार दिएको छ, जसले कुनै पनि अब शीर्षक राष्ट्रिय गौरवका अथवा राष्ट्रिय प्राथमिकता आयोजनाको सन्दर्भमा त बजेट फिक्स भएको हुन्छ, त्यसमा चलाउन मिलेन। अन्य शीर्षकमा मन्त्रालयगतका कार्यक्रमहरू एउटा शीर्षकमा कम खर्च हुने अथवा खर्च विविध कारणले खर्च हुन सकेन, अर्को शीर्षकमा राम्रो खर्च पुँजीगत खर्च भयो र त्यहाँ बजेट रकमान्तर गर्नु पर्यो भने दिएको सीमाभित्र रहेर सम्बन्धित मन्त्रालयले निकायले खर्च गर्न सक्ने त्यस्तो आधारहरू छ। हामीले बजेट विनियोजन भइसक्यो, विनियोजन गरेको खर्च गर्ने सन्दर्भमा अर्थ मन्त्रालयले एउटा गाइडलाइन सबैलाई निर्देशन कसरी खर्च गर्ने भन्ने सन्दर्भमा एउटा हामीले गाइडलाइन पनि हामी पठाउँदैछौँ र सम्बन्धित मन्त्रालयहरू गर्ने अथवा ठुलो खर्च गर्ने पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सचिवहरूसँग हामी छलफल पनि गर्दैछौँ। यसले गर्दा आगामी वर्ष आर्थिक क्रियाकलापमा सुधार हुन्छ, पुँजीगत खर्च बढ्छ भन्ने अपेक्षा अर्थ मन्त्रालयको हो।
अब भोलिदेखि लागू हुने बजेट कार्यान्वयन हुने र नागरिकले सरकारी सेवा लिए बापत तिर्नुपर्ने करहरूमा जस्तो शिक्षा, स्वास्थ्य लगायतका केही करहरूमा केही परिवर्तन हुन्छ कि हामीले बढी तिर्नुपर्छ कि कम तिर्नुपर्छ भन्ने चासो छ, यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
करका दरहरूमा त त्यस्तो छैन। हामीले जस्तो अब स्वास्थ्य कुराहरू यहाँले गर्नुभयो होला, त्यो भनेको हाम्रो सामुदायिक अस्पतालमा गएर गर्नेमा कुनै विषय त्यस्तो कर लाग्ने होइन। हामी अहिलेको दर, अहिलेको शुल्क भनेको एकदम नोमिनल छ। प्राइभेट सेक्टरमा गएर गरेका विषय अब त्यसमा गरेका खर्चहरू मात्र गर्ने हो, त्यसले अब केही सीमितहरूलाई मात्र प्रभाव पर्छ, जुन आम समुदायलाई शिक्षा स्वास्थ्यमा यसले कुनै गर्दैन, अप्ठ्यारो पार्ने छैन। हामीले अब थ्रेसहोल्ड आयकर नलाग्ने हामी थ्रेसहोल्ड पनि बढाएको छौँ, 6 लाखबाट अहिले 10 लाख पुर्याएको छौँ। भनेको अब यसले मान्छेलाई खर्च गर्न सक्ने अथवा उसको डिस्पोजेबल इन्कम अलिकति बढाएको छ। भनिसकेपछि ठ्याक्कै यो करका दरहरूले आम नागरिक अथवा सामान्य रोजगारी गरेर जीविकोपार्जन गरेको छ त्यसलाई अलिकति खर्च गर्न सक्ने आधार दिएको छ।
शिक्षामा बढी शुल्क तिर्नु पर्ने बिल त्यस्तो आउने सङ्केत पाइएछ भन्ने त्यस्ता गुनासाहरू सुन्न थालिएका छन्, त्यस्तो होइन त्यसो भए।
त्यस्तो होइन।
अब यो भोलिदेखि नै कार्यान्वयन हुने बजेट चाहिँ अब यो रकम निकासाहरू कारणले गर्दाखेरि यो पुँजीगत खर्च चाहिँ जहिले पनि अन्तिम अवस्थामा धेरै हुने र सुरुमा नहुने जुन समस्या थियो त्यो आगामी आर्थिक वर्षमा देखिएला कि नदेखिएला?
अब हामीले पहिलेदेखि प्री बजेटको अभ्यास गरेको हामी अब केही समय पनि भइसक्यो। हामी जेठ 15 मै बजेट आउँछ, खर्च गर्ने साउन 1 गते नै सम्बन्धित मन्त्रालयले खर्च गर्ने अख्तियारी उसलाई लिखितमा दिनु पर्दैन, सिस्टमबाटै 1 गतेबाटै खर्च गर्न सक्छ। अनि बजेट खर्चको प्रिपरेसन गर्ने, जस्तो बिड डकुमेन्टहरू तयार गर्ने लगायतका सम्पूर्ण तयारीहरू उसले आर्थिक वर्ष सुरु हुनु अगावै त्यो तयारी गर्न सक्ने त्यो वातावरण हामी कानुनी आधार दिइ पनि सकेका छ। र हामीले यो वर्ष अझ अलिकति तयारी सम्बन्धित मन्त्रालय विभागहरूलाई साउन 1 गते डे 1 देखि नै चालु वर्षको बजेट खर्च गर्ने सन्दर्भमा तयारी गर्नेछु भनेर त्यो खालको प्रिपरेसन अलिकति बढाएको पनि छ। यसले गर्दा आगामी वर्ष अब अघि नै मैले यहाँ निवेदन पनि गरेका थिएँ, जस्तो सार्वजनिक हाम्रो खरिद ऐन र नियमावलीमा संशोधन लगायतका विषयले अबको आगामी वर्षको खर्च पुँजीगत हाम्रो चालु त मोरलेस 90% को हाराहारीमा नै गत विगत वर्षहरूमा भएको देखिन्छ र पुँजीगत खर्चमा उल्लेख्य वृद्धि हुन्छ भन्ने त्यो अपेक्षा अर्थ मन्त्रालयको रहेको छ।
आयात गर्ने सामानहरूमा आज आयकरका राहतदेखि शिक्षा, स्वास्थ्य र विद्युत शुल्कमा जुन परिवर्तन भएको छ र के के कुरामा चाहिँ उहाँ नागरिकले राहत पाउन सक्ने अवस्था बन्छ होला?
अब अघि नै मैले पनि भनेको थिएँ, जस्तो औद्योगिक कच्चा पदार्थमा एक लेभलको दर घटी हुने भन्ने बित्तिकै त्यसले उत्पादन लागत कस्ट चाहिँ उत्पादनको लागत घटाउँछ, जसले यहाँ उत्पादित वस्तुहरू रिलेटिभली अलिकति केही सस्तो हुन्छ र नागरिकले जुन खरिदी गर्छ, उपभोग गर्छ, त्यो सामान सस्तो हुन्छ, एउटा हो। अर्को हामीले आयकरमा छुट हुने बित्तिकै सामान्य रोजगारी गर्ने समुदायले पनि अलिकति खर्च गर्ने आधार राज्यबाट करबाट त्यो सहुलियत पाउँछ, जसले खर्च गर्न सक्छ। यी लगायतका विषयले गर्दा आम नागरिक र अब अरू राज्यले लिएका समग्र अन्य अब राम्रो वित्तीय होला, मौद्रिक नीतिका अन्य त्यसका फाइदाहरू पनि छन्। यसले गर्दा खर्च गर्नलाई आधार सिर्जना गर्छ, अलिकति रिल्याक्स, त्यो खालको रिल्याक्स आम नागरिकलाई छ,
रिल्याक्स छ। जस्तो भनौँ न, अब निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क र यो निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क भोलिदेखि नै कार्यान्वयनमा आउने भयो, होइन त?
होइन, त्यो गर्दा पनि त्यो त्यहाँबाट आएको राज्यले के हो भने कुनै क्षेत्रबाट लिएको शुल्कले अर्को जहाँ दुर्गम दलित अथवा जहाँ शिक्षाबाट स्वास्थ्यबाट वञ्चित हुनुपर्ने, विभिन्न पर्याप्त स्रोत साधनको अभावमा अथवा कमीमा वञ्चित हुनुपर्ने समुदाय छ, उसलाई सेवा पुर्याउने हो। त्यसले गर्दा निजी क्षेत्रको त्यसमा जाने भनेको केही लिमिटेड अरूहरू हुन्छ। अहिले त हाम्रो राज्यको पहिलो प्राथमिकता भनेको सामुदायिक स्वास्थ्य संस्था, सामुदायिक शिक्षा, यसलाई प्रवर्धन गर्ने हो। त्यसकारण आम नागरिकलाई यसले खासै त्यस्तो प्रभाव पार्दैन र निजी क्षेत्रबाट लिने शुल्कले हाम्रो दुर्गम जहाँ हामीले राज्यले अलिकति बढी हेक्का राख्नुपर्ने छ, जहाँ लगानी गर्नुपर्ने छ, त्यो क्षेत्रमा, त्यो सेक्टरमा हामी लगानी गर्नलाई यसले अझ बढी मार्ग प्रशस्त गर्छ,
भनेको यसले चाहिँ अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गर्न सक्छ।
प्रभाव पार्छ।